नमस्ते सबैजनालाई। आज चाहिँ म यो कोरियामा चाहिँ यो सिजनमा एकदमै धेरै अहिले पहेँलो फुलहरू फुलिरहेको हुन्छ जता गए पनि। यो देख्न सक्नुहुन्छ फुलहरू चाहिँ यस्तो खालको फुलहरू। र यो चाहिँ यो पाँचौँ महिनाको अन्तिम र छैटौँ महिनामा एकदमै धेरै फुलिरहेको हुन्छ। र अब यो धेरै भनेको छैटौँ महिनाभरि चाहिँ रहन्छ, त्यस पछाडि फेरि सबै झर्छ। र आज यो कम्पनी छेउमा रहेको हाम्रो बाटोको छेउमा एकदमै यो दुई साइडमै फुलिरहेको छ फुलहरू चाहिँ। र अहिले अब आज काम 6 बजे नै सकिसकेको छ। त्यो भएको हुनाले म र एकजना मेरो साथी हामी यहाँ एकछिन हावा खान लागेको छौँ। र अब के कस्तो हुन्छ भिडियो त्यो म यहाँ केही दृश्यहरू खिचेर लगाउनेछु, सबैजनाले हेरिदिनु होला। खिचेको छैन। र धेरैजनालाई थाहा नहुन सक्छ यो फुलको नाम चाहिँ। हेर्दाखेरि चाहिँ अब यो पहेँलो छ होइन, तर यसको नाम चाहिँ I love you झार हो। कसरी भन्नुहुन्छ भने म त्यो देखाउनु गइरहेको छु तपाईँहरूलाई प्र्याक्टिकल है। हेर्नु है, I love युमा जम्मा कतिवटा लेटर हुन्छ? 8वटा हुन्छ है। 8वटा। अब यसले कसरी पुर्याउँछ त I love you? यसको लजिक के छ भन्दाखेरि हेर्नु, I L O V E love Y O U, I love you. यो फुलको नाम चाहिँ I love you हो। र देख्न सक्नुहुन्छ यो समयमा एकदमै धेरै राम्रो छ कोरियाको मौसम। र अहिले बेलुकाको टाइममा अब चिसो चिसो त अलिकति छ, तर अब गर्मी महिना सुरु हुन लागेको भएर हिँड्नलाई चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँहरू पनि सबैजना काम सकिसके पछाडि छिटै छुट्टी हुन्छ भने चाहिँ एकछिन बेलुका चाहिँ नि इभिनिङ वाक गर्नु होला सबैजनाले।
सुस्त पुस्त भएर चाहिँ तन्दुरुस्त भएर काम गर्नु होला सबैजना है त। बास।